Hello guys, good morning. सन्चै हुनुहुन्छ हजुरहरू? म पनि ठिकै छु गाइज। आज चाहिँ हाम्रो पुस 15 तमु लोसारको हजुरहरूलाई चाहिँ लाखौँ करोडौँ शुभकामना गाइज। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट लाखौँ करोडौँ शुभकामना गाइज। आज चाहिँ तमु लोसार हाम्रो पुस 15 सुदूरपश्चिममा चाहिँ पुस 15 को रूपमा आज चाहिँ एउटा अब भनौँ तिहारको रूपमा मनाइन्छ गाइज। आजको दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ हाम्रो सुदूरपश्चिममा चाहिँ गाइस। यहाँ सकरकञ्च पकाइराख्नु भएको छन् हाम्रो बहिनीले चाहिँ। आज पुस 15 को दिनमा चाहिँ सकरकञ्च भयो, तरुलहरू भयो, खाने गर्दछन् गाइस हाम्रो सुदूरपश्चिममा चाहिँ। ल हेर्नुहोस्, ल गाइस हेर्नुहोस्, ऊ मेरो बुवा मम्मीलाई कतिखेर आउलान् भनेर हेरिराख्नु भएको थियो।
तेरो मम्मी आएको।
मम्मी ल हेर्नुहोस् गाइस, मेरो पापा यहाँ हेर्नुहोस्, ऊ मेरो मम्मी आउनुभयो गाइस। ल हेर्नुहोस् हजुरहरू, पुरै झोला झिम्टा सहित आउनुभयो। ल हेर्नुहोस् गाइस, कसैसँग नबोलेर आउनुभयो। ल हेर्नुहोस् गाइस, मेरो मम्मी आउनुभयो रे।
कुन जग्गा
ल हेर्नुहोस् गाइस, पुस 15 को मम्मीले यहाँ के के सामान ल्याउनु भएको छन्।
लियो लिए दादा तेल लिएनमा
ल हेर्नुहोस्, तमा छ मम्मी, लिइहाल्नु भयो, लिएर आउनु। ल हेर्नुहोस् गाइस, हो पुस 15 को सामान हो यो चाहिँ।
माछा 1 किलो, 2 किलो मासु हो त।
2 किलो कुखुराको मासु, 1 किलो माछा, 6-7 जना छौँ, कति छौँ, कति कति भन्ने हो।
देखिए
अनि 6-7 जनाको लागि 2 किलो कुखुराको मासु, 1 किलो माछा प्रशस्तै हुन्छ मम्मी। ल हेर्नुहोस् गाइस, कति भन्ने हो, धेरै हुन्छ मम्मी, धेरै हुन्छ।
हो त नि।
ल हेर्नुहोस् गाइस मम्मी,
मास भन्नु मासलाई पिसमा
अहिले उठेर
अन भोक लागेको के परे
देख्नु मम्मी आउने बित्तिकै ओ
लाइट कपडा
ल हेर्नुहोस्, मम्मी आउने बित्तिकै पुरा आज पुस 15 सबै कोही कहीँ छन् कोही कहीँ छन्, त्यही भएर मम्मी रिसाइराख्नु भएको छन् गाइस।
नेपालीमा इङ्ग्लिसको नेपालीमा
ल हेर्नुहोस् गाइस, मम्मी आइसक्नुभयो। मम्मी चाहिँ अब ऊ आफै खटिराख्नु भएको छ। अब हेर्नुहोस् गाइस, बुवा चाहिँ मजाले आगो तापिराख्नु भएको छ। मम्मी चाहिँ ऊ फोहोर लगेर जानुभयो अब जलाउनको लागि चाहिँ। ल हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। पुस 15 दिन त आगो ताप्दो हो त। अब हामी आगो तापिबाट बस्छु रातभरि के?
ल लिएर आउनु पकड गर्नु मजा लाउन आएको
लिएर आउनु भयो, लगायो हो सकरकञ्च लिएर आउनु पकाएछ के हो
ल लिएर आउनु तड
के भयो? तड त नलिएको हो, तड नलिएर के हो, सकरकञ्च लिएर आउनु, तड अब ल्याउने होइन। ल हेर गाइस, हाम्रो यहाँ चाहिँ अब पुस 15 को दिनमा चाहिँ आगो ताप्दै बसिरहेको हुन्छन् हाम्रो यहाँ चाहिँ सुदूरपश्चिमेली चलन अनुसार चाहिँ। ल हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। ओ
अहिले हाल्ने
रोक थोडा पाक्दै दियो पुसला हो। ल हेर्नुहोस्,
यो माछा पालेको गाडीमा
पुस 15 को हजार यहाँ पाकिरहेछ।
है बेला
ल हेर्नुहोस् गाइस,
बेला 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 छ त्यो।
ऊ हेर्नुहोस्, त धतार हो, त धतार। ल हेर्नुहोस्, बुवाले चाहिँ सुरु गरिसक्नुभयो।
5 किलो।
खाना पाकिरहेछ हाम्रो यहाँ चाहिँ। ऊ बहिनीले चाहिँ हाम्रो खाना पकाइराख्नु भएको छ हाम्रो। ल हेर्नुहोस्, यस मजाले हामीहरू चाहिँ गफ गफमा छौँ। ऊ हेर्नुहोस्, पुस 15मा हामीहरू चाहिँ बुढाबुढीहरू राति पनि मजाले गफ गफमा छौँ गाइस। एकदमै मजा आइरहेछ भनौँ। आज चाहिँ कुल भएको छ मौसम चाहिँ एकदमै एकदमै। अब पुस 15 आजदेखि चाहिँ अब दिनहरू बढ्छ रातहरू घट्छ भन्ने अब हाम्रो चाहिँ भनौँ अब पुरानो मान्छेहरूले चाहिँ भन्ने गर्दछन् गाइस। त्यही भएर चाहिँ अब पुस 15मा चाहिँ अब राति सबैजनाहरू मजाले बस्ने, गफगाफहरू पुराना कुराहरू गर्ने, अब त्यस्तो कामहरू गर्थे गाइस। आजभोलि चाहिँ अब त्यस्तो अब माथिबाट चाहिँ अब पुरा शीत खसिरहेछ, त्यही भएर चाहिँ त्यस्तो अब हामीहरूले चाहिँ अब आगो बालेका थियौँ, त्यो पनि निभाइसक्यौँ। यो बुढीको सल्लाह अनुसार हो गाइस।
के
ल हेर्नुहोस् आगो निभाएको है।
बुढीको सल्लाह औले ताप्दै थिएँ मजाले।
ल हेर्नुहोस् गाइस, बुढीले आगो निभाइदिनु बुढो भन्नुभयो, मैले पनि निभाइदिएँ, त्यही भएर हो बुढी।
होइन गाइज, मैले त्यस्तो भने बुढो ननिभाउनु, म ताप्छु अहिले एकछिनमा भनेको, अँ तँ ताप्छस् भनेर निभाइदियो।
अनि त्यस्तो होइन गाइस, त्यस्तो होइन,
त्यस्तै हो गाइज,
त्यस्तो होइन गाइस, यो चाहिँ त्यत्तिकै भनिरहेछ गाइस, मलाई फसाउन खोजिरहेको हो यो
मलाई फसाउन खोजिरहेको भने।
बुढी चाहिँ मलाई फसाउन खोजिरहेछ गाइस। हजुरहरू हेर्न सक्नुहुन्छ। अब के भन्ने गाइस, कसैलाई केही भन्न सकिन्न। ऊ यहाँ चाहिँ मेरो छोरी हेर्नुहोस् मजाले सुतिरहेछिन्।
के हो?
क्या भोक लाग्यो?
आधा रोटी दिएर आधा रोटी
भोक लाग्यो बुढी? दिन्छु रोटी, टेन्सन नगर बुढी, दिन्छु म।
दिनु छिटो।
ल ल ल हेर्नुहोस् गाइस, मेरो सो मैले चाहिँ दिइसकेँ बुढीलाई चाहिँ रोटी। रोटी मागिरहेको थिएँ गाइस, बुढीले चाहिँ ऊ हेर्नुहोस्, बुढीलाई चाहिँ दिइसकेँ। ऊ हेर्नुहोस् फेरि मलाई पनि खुवाइदियो खै। ल हेर्नु। ल गाइस, म चाहिँ अब यहाँ हेर्नुहोस्, हामीहरू चाहिँ खाना खान सुरु गरिसकेका छौँ। ल हेर्नुहोस् गाइस, ऊ हेर्नुहोस्, यहाँ चाहिँ बुढी यहाँ छोरीलाई खाना खुवाइरहेछ गाइस बुढीले चाहिँ। ऊ हेर्नुहोस् गाइस, म चाहिँ यहाँ खाना खाइरहेको छु।
बेबी पानी उठ बल्ल्या झा खान्न अरे नि।
ओ पानी, ल हेर्नुहोस् गाइस, पानी ल्याइदिन्छु म चाहिँ छोरीको लागि चाहिँ अब एकछिन। त्यही हो गाइस, हामीहरू चाहिँ खाना खाइरहेको छौँ आज चाहिँ अब। ल हेर्नुहोस् गाइस, पुन्टुकी आमा पुस 15 को दिनमा पनि यसरी सुतिरहेछ। ल हेर्नुहोस्, मजाले सुतिरहेछ गाइस पुन्टुकी आमा। ल हेर्नुहोस् गाइस, पुस 15मा चाहिँ आगो ताप्दै बसिरहेछौँ हामीहरू चाहिँ। ऊ हेर्न सक्नुहुन्छ तपाईँहरू। बनाइयो भनौँ गाइस, आजको भिडियो चाहिँ अब हाम्रो पुस 15 को थियो, स्पेसल पुस 15 स्पेसल थियो गाइस। त्यही हो, आज हामीहरू घरमै थियौँ सबै। अब आगो ताप्दै बसियो गाइस, तरुल खाँदै अब हामीहरू बस्यौँ, एकदमै रमाइलो भयो भनौँ गाइस। ल गाइस, अब अर्को भ्लगमा भेटौँला। आजको भ्लग चाहिँ यतै टुङ्ग्याउन चाहन्छु guys. Good night guys, bye bye.